धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
छोरी, ए नानी, छोरी, किन रोएकी त? घरमा सबै ठिक त छ नि? किन नबोलेकी छोरी? कि तँलाई त्यो घरमा धेरै दुःख खेप्नु परेको छ र?
त्यस्तो केही पनि होइन बुवा, मलाई तपाईँको याद आएर रोएकी।
यो माया भन्ने चिजै बडा गजबको हुन्छ छोरी। कतै मिलन छ त कतै बिछोड, कतै खुसी छ त कतै आँसु। मलाई थाहा छ तैँले आफ्नो जन्म घर र आफूलाई जन्म दिएको बाबुलाई छोडेर पराई घर आउँदा खुसी त पक्कै छैनस्। के गर्नु छोरी, संसारको रीतै यस्तै छ। छोरी भएर जन्मेपछि तैँले मात्रै होइन, हर कसैले आफ्नो दैलो नागेर पराईको दैलो कुच्नै पर्छ। चिन्ता नगर, तिमी अहिले त्यो घरमा नौली भएर मेरो धेरै याद आएको होला। भोलि त्यो घर यो गाउँ बुझिसकेपछि एक दिन मलाई पनि बिर्सिनेछौ।
अँ खुबै, तपाईँ त मेरो प्रत्येक सासमा हुनुहुन्छ। मैले तपाईँलाई बिर्सिँदा दिन त मैले फेर्ने सासले पनि विश्राम लिनेछ।
चुप लाग, जहिले यस्तै कुरा गर्छु।
अँ, आफूले भाउजूलाई एक दिन मलाई पनि बिर्सिन्छौ भनेर भन्नुहुन्छ, अनि यस्तै कुरा नगरेर कस्तो कुरा गर्ने त है भाउजू?
त्यही त नानी,
ल हेर हेर, साथी पनि ठ्याक्कै आफू जस्तै भेटाइछन्। राधा, आजसम्म यिनी त घर छोडेर साथीको घरमा पनि बस्न गएकी छिन्। अर्काको घरमा निद्रै लाग्दैन भन्छ। एक्कासी बिहेको कुरो आयो, अन्माएर पठाइदिइहालेँ। काजी सम्झीलाई लिएर यिनको हात माग्न आएको पनि तिम्रै बुवाले हो। अब यिनको दुःख सुखमा तिमीले साथ दिनुपर्छ है।
भइहाल्छ नि सर, भाउजूको तपाईँले पिरै नगर्नुहोस्। एउटा नारी भएर अर्को नारीको दुःख सुखमा साथ नदिए नारी हुनुको के अर्थ है भाउजू?
त्यही त नानी।
ल, दुईजनाको कुरा यसरी ट्याक्क ट्याक्क मिल्न थालेपछि अरू के चाहियो त? ल हुन्छ छोरी, राम्रोसँग घर गरेर खानु। ज्वाइँ साहबले सम्धिज्यूले भनेको कुरा कहिल्यै नकाट्नु है। घर गरेर खान गाह्रो हुन्छ, उहाँ मलाई दङ्लाए जस्तो कहाँ हुन्छ र। ल अहिले म जान्छु, दुवैजना मिलेर बस्नु है।
हस् सर। भाउजू पिर नगर्नुहोस् के, भोलि सर स्कुल जाँदा यही बाटो आइहाल्नुहुन्छ नि, जामिन्नुहोस्।
काजीबा, ए काजीबा,
होइन ए साने, बतुराउँदै कता हिँड्यौ छस्?
तैँले फेरि बाङ्गो पली पली के चिरे जस्तो?
होइन तेरा आँखा गिद्धले लगे कि क्या हो? देखेनस् र दाउरा चिरेको?
तेरा काना फेरि के काने गुजी बोले हल, सुनेनस् काजीबालाई बोलाएको? अहिले भक्कै भेट्लास् फेरि। काजीबा, ए काजीबा,
होइन साने, किन यसरी चिच्याछस्?
काजीबा, तपाईँसित एउटा सानो बिन्ती बिसाउन आएको हो कि।
के बिन्ती बिसाउने हो र? ल बस। ल भन साने, के कुरो हो?
अलि गोप्य कुरो हो कि काजीबा, यसो एकान्त जाने हो।
घरमा मिठे बाहेक अरू कोही पनि छैन, भन्न भन् के कुरो हो?
हो काजीबा, यो मिठे बहुत कुरौते छ कि, यसले फेरि गाउँभरि भन्दै हिँड्छ। एकान्त जाउँ न काजीबा।
हे तेरिका, तैँले पनि दुःख दिन मात्रै जानाछस्। ल हिँड।
आउँ।
होइन के गोप्य कुरो रहेछ र? ह्या जेसुकै होस् भन्न फेरि यो मनले नदिने, दुई दिनको चोला के गर्ने होला, ह्या जान्छु।
तँलाई कुरा गर्न एकान्त चाहियो भनेको होइन? ल भन् के कुरा हो?
मैले त्यो गङ्गेलाई छोडपत्र दिन्छु काजीबा।
होइन के भन्छ यो?
हो काजीबा, म अब त्यो गङ्गेसित एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
होइन त्यससित बस्नै नसकिने त्यस्तो के भयो र?
त्यसको चरित्र राम्रो छैन काजीबा। त्यस्तै चरित्रहीन आइमैला मैले त्यो घरमा राख्न सक्दिनँ काजीबा।
होइन सानो काजी दाइले भुँडी बोकाएर फाल्न लगाएको कुरा यो सानेले थाहा पाएछ कि क्या हो? अब पर्ने भयो बुढा फन्दामा।
होइन, कता हराउन हो काजीबा? लौ न बिन्ती छ, त्यससित मेरो छोडपत्र गराइदिन पर्यो।
चुप लाग त। छोडपत्र छोडपत्र छोडपत्र, यो छोडपत्र भन्न तँलाई कसले सिकायो?
राम्रै मान्छेले सिकाउन आएको हो कि?
को राम्रो मान्छे? नाम त होला नि।
पेलेम सल
ए भनेपछि मेरै सम्धिले यस्तो कुरा सिकायो तँलाई?
सिकाउन आएको होइन, मैले आफै सिक्न खोजेको हुँ। Prem sir, Prem sir,
साने, त किन यसरी हस्याङ फस्याङ गर्दै आछस्?
सर, मेरा घरका आर्थिक अभावका कारण 3 कक्षाभन्दा धेरै पढ्न नपाएको त तपाईँलाई थाहा छँदैछ। जिन्दगीमा पढाइको ठुलो महत्त्व रहेछ। म अहिले जिन्दगीका आधा बाटो आएर यता न उति भयो। लौ न सर, पाल लगाइदिन पर्यो।
भन्न भन्, मैले जानेको सकेको मैले सहयोग गरिहाल्छु नि। भन्न, केमा आएर अड्किस्?
हेर्नु न सर, मैले त्यो गङ्गेलाई नचाहँदा नचाहँदै पनि बाउका दबाबका कारणले गर्दाखेरि बिहा गर्न पर्यो। म त्यो गङ्गेसित खुसी छैन सर। मैले त्यसलाई लाम्ला मुखले यो घरबाट निक्लेर जा भन्दाखेरि त्यसले मानिने। लौ न सर, मैले त्यसलाई लौसी खाएर गएर कुटौँ कि लक्सी नखाइकन गएर कुटेर घरबाट निकालिदिउँ भन्नु त।
साने, तैँले के भनेको यस्तो? त यति असल मान्छे भएर अनि जाँड खाएर कुट्ने पिट्ने कुरा गर्नुहुन्छ कहीँ?
के गर्दा राम्रो हुन्छ सर? त्यही थाहा नभएर त तपाईँसित सोध्न आएको हो नि।
यदि तँलाई उसँग बस्नु छैन, उसँग सम्बन्ध अगाडि बढाउनु छैन भने तेरो बाबु दुम्मेसँग सल्लाह गरेर छोडपत्र दे।
सर, त्यो छोडपत्र भनेको के हो ल?
छोडपत्र भनेको श्रीमान श्रीमतीको सम्बन्धबाट दायित्वरहित तवरले अलग हुने कानुनी आधार हो। हुन त यसरी भन्दा तैँले बुझ्दैनस् होला। यो हाम्रो गाउँघरतिर कसैले बिहा गरे भने बिहा दर्ता गर्न जान्छन् कि जाँदैनन्?
जान्छन् सर।
हो, त्यस्तै गरेर श्रीमान श्रीमती अलग्गै छुट्टिएर बस्नु पर्यो भने छोडपत्रको कागज गर्छन्। कुरो बुझिस्?
बुझेँ सर, बुझेँ।
तेरा रहर बाध्यताले थिचेपछि के गर्छस्? पढाइमा निकै टाठो थिइस्, एकपटक भनेपछि दोहोऱ्याएर भन्नै पर्दैन थियो, बुझिहाल्थिस्।
बुझाउने मान्छे तपाईँ भएपछि त बुझिहाल्छु नि सर। होइन काजी बा, तपाईँ यसरी केलाई हाँस्नु हो?
छोडपत्र भन्ने कुरा त बुझिछस्। यदि गङ्गेलाई छोडपत्र दिँदा त्यसले तँसँग अंश मागी भने के गर्छस्?
लौ, मेरा बाला मैले कमाएका सम्पत्तिमा अंश माग्न त्यसको के अधिकार छ?
जा जा, यो कुरो पनि तेरो प्रेम सरसँग सोधेर आइज, त्यसपछि अरू कुरा गर्दै गरौँला।
सरलाई केलाई सोध्न जान पर्यो ल? तपाईँलाई पनि त थाहा होला कल छोडपत्र दिनलाई के के गर्न पर्छ भनेर।
भने त अंश दिनुपर्छ भनेर।
होइन, म यो के फन्दा पले? ए भगवान, तिमीले मलाई अझै कति दुःख दिन चाहने हौ? ए तेलिका।
नमस्कार, झन्द्रेक बुलेटिन लिएर म ज्ञानचन्द्र भूषाल उपस्थित भइसकेको छु। अब समाचार विस्तारमा। पँधेरामा पानी लिन गएकी श्रीमतीको श्रीमानले गरे घाँटी थिचिए हत्या। श्रीमानले आफू राजी खुसी बिहे नगरेको र घरको दबावमा आई बिहे गरेको कारण यस्तो गरेको हुन सक्ने प्रहरीको आशंका। घटनाबारे थप अनुसन्धान हुन बाँकी।
छोरी, सानो कजिन नानी खोइ त?
बिचरा त्यति सोझी संस्कारी भाउजूलाई त्यस्ता जड्यासित पार्दैन, अझै खोइ भन्न लाज पनि छैन।
होइन, क्या नाम के भयो र?
के हुनु र, भाउजूले र मैले पानी लिएर आउँदै थियौँ, त्यत्तिकैमा दाइले जाँड खाएर आएर।
नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अजरीमा, आफ्नै छायाले पनि।
छल गर्छ भन्छन् अँधेरीमा,
होइन, तपाईँले यो के हालत बनाएर आउनुभएको?
मेरो हालत सुन्ने त कोस त घुरघुर गर्छ,
तपाईँलाई यस्तो हालतमा छोडेर म कसरी घर जाम? तपाईँ पनि हिँड्नु मसँग घर। बिहानैदेखि हिँड्नुभएको, केही पनि खानुभएको छैन, भोक पनि लागेको होला।
जाँडले ढाडेर आएको मान्छेलाई के भोक लाग्नु र भाउजू?
चुप लागेर आएको तिमी। तिम्रो बाउ पनि बाटामा ल्याङ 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 गर्दै थियो, तिमी पनि यहाँ ल्याङ ल्याङ गर्दैछौ। तिमीहरूका बाउ छोरीको मैले के खाइदिएको छु र? खाएको छु त मेरो बाउको खाएको छु।
नानी, तपाईँ घर जानुहोस्, मैले उहाँलाई लिएर आउँछु। जानुहोस् कि नानी, जानुहोस्। तपाईँ पनि हिँड्नु घर।
जान्न म घर, तँ जा।
त्यस्तो नभन्नुहोस् न, तपाईँले खाना नखाएर मैले पनि खाना खाएकी छैन। पहिला खाना खाऊँ, अनि त्यसपछि तपाईँ जहाँ जान मन लाग्छ त्यहीँ जानु होला। तर अहिले घर हिँड्नुहोस्,
है तेरी, मलाई त घर जाने मनै छैन, तै जा न खुरुखुरु, तै जा।
मेरो लागि भए पनि हिँड्नु न।
होइन त कसो तेरालाई जान पर्ने?
त्यसो नभन्नुहोस्, बिन्ती छ, आजलाई घर हिँड्नुहोस्। हिँड्नु भनेको।
है तेरी, भन्न त भन्दै थिएँ नि माइला बाले, बिहा गरेपछि स्वास्नीको दबाबमा बस्नुपर्छ भनेर। तर यो सम्झी कि म कसैको दबाबमा बस्नेवाला छैन। तैँले यो कुरा नसोचेस् कि म तेरालाई आएको अहिले भनेर। जहाँ ढोक्दा ढोक्दा अलिकति भात पनि आज चाहिँ खान पर्छ भनेर म घर आउनु लाग्यो।
धेरै नबोल्नुहोस् के, गाउँलेले थाहा पाए पारे के भन्छन्।
के हुन्छ गाउँलेले सोधेर? कौन सा मलाई नचिनेको आउनु गाउँलेले?
हिँड्नु हिँड्नु।
तपाईँले गर्दा सानो जिनी भाउजूको जिन्दगी तहस नहस हुने भयो। हुन त आफ्नै छोरीको जिन्दगी बिगारिदिने बाउलाई अर्काकी छोरीको के मतलब?
साला मसित जोरी खन्ने भेटिस। साला तैँले मसँग ल्याङल्याङ गर्ने, अब तैँले यो संसार छोडिस्। होइन तेरो परान फुस्कियो कि नै? सास चल्न छोडिसकेछ। फुस्क्यो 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 फुस्क्यो। मसँग ल्याङल्याङ गर्दाको नतिजा के हुन्छ भन्ने कुरा देखि छैन तैँले? हुन त अब सास चल्न छोडेपछि के थाहा पाउँछिस् तैँले? है तेरी, तेरो रगत त मेरो हातैभरि लागेछ त हौ। तँलाई मारेको देखेर कतै पुलिसले मलाई लाने त होइन। हुन त तँलाई मारेको कसले पो देखेको छ र यहाँ?
भन्छन् साने।
सुन गङ्गे, त्यो सानेले तँलाई छोटपत्र दिनुको कारण भनेको तैँले त्यसको बाउ छ नि, हो त्यो बाउलाई छुट्याएर अलग्गै राखेर हो। कुरो बुझिस्?
तिनका बाउलाई छुट्याएको उहिले हो, अहिले हो र? छोटपत्रको कुरा गर्ने भए पहिले गर्थे, अहिले आएर गर्थे र? तिनले हजुरसँग भिडियो कल गरेको देखेको कारणले मात्र छोटपत्र दिन खोजेका हुन्, अरू केही पनि होइन।
होइन, भर्खरै त तैँले मसँग भिडियो कल गरेको हो भन्ने कुरा थाहा छैन भनेर भन्थिस् त।
तपाईँसँग भिडियो कल गरेको हो भनेर त देखेनन्, तर देख्न त देखे नि।
देखे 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 गङ्गे, अब तैँले एउटा काम गर, तैँले चाहिँ त्यो छुट्याएर राखेका बाउ छन् नि, तिनलाई लगेर फकाएर घरमा राख।
चुप लाग, तिनलाई मैले किन घर लाने?
होइन, कस्ता कुरा गर्छ हो यसले। सानेले पो छोटपत्र दिन्छु भनेको छ त, त्यसको बाउ दुम्मेले त भनेको छैन नि। त्यो दुम्मेको टुटेको मन छ नि, त्यसलाई चाहिँ तैँले सर्लक्क आटाको पिठो लगाएर हुन्छ कि सुपर ग्लु सर्लक्क लगाएर हुन्छ, त्यो टुटेको मन तैँले जोड्न पर्यो। कुरो बुझिस्? त्यस पछाडि घरमा लगाएर फकाएर राख, त्यस पछाडि यसको समाधान ठ्याक्क हुन्छ। कुरो बुझिस् गङ्गे?
जाडले मातेर जे पाउ त्यही कुरा गर्न ह, यसरी कसरी समस्याको समाधान हुन्छ त?
हुन्छ के गङ्गे, हुन्छ। तैँले पहिला मैले भनेको कुरा खुरु खुरु मान्न, त्यस पछाडि भइन्छ भने म छँदैछु नि, किन टेन्सन लिन्छस् तैँले? है ल त जा, टेन्सन नलिजा।
ल ल
सर पानी गट्टामा।
आज सानीलाई पनि हात उठाए, बिचरो रुँदै गयो। प्रेम सरले छोटपत्र दिनै राम्रो हुन्छ भन्छन्, होइन? छोटपत्र दिँदा सानी खुसी हुन्छ कि के हो? के गर्ने के गर्ने, म त अलमल्लै।
बुवा।
बुहारी, तिमी किन आएकी?
किन आउनु नि बुवा, हजुरलाई एक्लै यहाँ खाना बनाएर खाना धौ भएको होला। अब पहिला जे जे भयो भयो, ती सबै कुरा बिर्सेर म त हजुरलाई लिन आएकी। हिँड्नुहोस् घर जाऊँ।
जान्न बुहारी, औल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छन्। तिमीले मलाई एक फेर औल्टाले हानिसक्यौ, त्यो घरमा जान्न बुहारी,
त्यसो नभन्नुहोस् बुवा, मबाट गल्ती भएकै हो। मलाई आफ्नै छोरी सम्झेर एकचोटिलाई माफ गरिदिनुहोस् बुवा।
जान्न भनिसके त किन कर गरे कि? अब मन फर्केछ भने पछि विचार गरौँला, तिमी जाऊ। बुहारी लिन आई होइन, यसलाई के भएछ आज? सानीले छोडपत्र गर्छु भनेर अस्ति झड्केर गयो। एक फेर प्रेम सरसित सल्लाह गर्नु पर्यो। जे भए नि प्रेम सर पढे लेखेका मान्छे हुन्, जान्छु त्यतैतिर।
काई साहब, काई साहब,
होइन रामलाल, के भयो र यसरी आत्तिएका छौ?
काई साहब, काई साहब, तपाईँका छोराले तपाईँकी बुहारीलाई मारे जस्तो छ।
ए रामलाल, तिमीलाई के भएछ आजभोलि? ए दिउँसै दिउँसै सपना देख्न थाल्यौ के हो?
मैले सपना देखेको होइन काई साहब, क्या नाम तपाईँका छोराले तपाईँकी बुहारीलाई मारेको यिनै दुईटा आँखाले देखेर आएको हुँ।
चुप लाग्यो तिमी। नचाहिने नचाहिने कुरा गर्छन्। मेरी बुहारी यहीँ भित्र छ। बुहारी, ए बुहारी, यसो यहाँ बाहिर आऊ त।
हजुर। ल ल म आइहालेँ। हजुर बुवा।
लाउरेलाई अझै पनि निन्द्राले छोड्या रहेनछ। एक कप चा बनाएर ल्याइदियो त बा।
ए हुन्छ बुवा।
यहाँ बस। चाहिने चाहिने समाचार लिएर आए पनि हुन्छन्, खालि नचाहिने नचाहिने समाचार लिएर आउँछन्। घरै बुहारी छ?
होइन काजी साहब, त्यसो भए सानो काजीले के मार्नुभयो त?
हो त लाउरे बा, के हुन्थ्यो र शिकार खेल्न जान्छु भनेर बन्दुक लिएर जान आउँछ, पक्कै पनि कालिज मार्न। म त गएँ कालिज खान। अब म त गएँ काजी बा कालिज खान।
हेर न घरमा कति धेरै काम छ, फेरि यो गइहाल्यो।
फिल्म सल, ए फिल्म सल, यहाँ बाहिर आउनु त।
होइन के भयो? किन भोक्रो फुलिन्जेलसम्म चिच्याछस्? भर्खर स्कुलबाट आएर कपडा फेर्दै थिएँ, कपडा फेर्न पनि दिएन मोराले।
सल, अस्ति नै त तपाईँले छोडपत्र गर्दाखेरि अंश दिन पर्छ भनेर त भन्नु होइन है। आज काजी बुवाले त त्यो गङ्गेलाई छोडपत्र दिने होस् भने तैँले अंश दिन पर्छ भनेर भन्नु, कुलो के हो ल?
अंश त दिन त पर्छ के। अब हिजो चाहिँ त्यसलाई श्रीमती बनाएर भित्र ल्याएर भित्र्याएपछि अनि अहिले त्यसै सित्तैमा जा भन्न हुन्छ? त्यो त श्रीमती भएर बसी धुम्मेकी छोरी सरहकी मान्छे हो त्यो, अनि त्यसलाई त्यसैको त गइहाल भनेर खुरुक्क जान्छ त? अंश त दिनु त पऱ्यो नि।
हे तेलिका सल, म यो के फसाना परेँ? अब सम्पत्तिका नाममा त्यही एउटा घर छ, त्यो घर पनि त्यसलाई दिने हो भने म कहाँ गएर बसौँ त?
त्यो त तैँले राम्रोसँग सोच साने। अब छोडपत्र गर्ने बेलामा उसले अंश खोजिन भने त ठिकै भयो, अंश खोजी भने त धेरै थोरै जे जे छ दिनु त पऱ्यो नि भयो।
ल ल ठिकै छ सर, यदि त्यसले मलाई छोडेर अलगै बस्छ भने बरु मैले त्यो घर पनि दिन्छु, तर त्यसले मलाई छोड्न पर्यो कि। म चाहिँ अब एक्लो मान्छे, यही आकाशलाई सानो बनाएर भए नि बस्छु। यसो यो पेटले केही चालो खोज्ने होला, भोको पेट त जहाँ गिट्टी कुटेर भए पनि पाल्छु कि। तर सर, म त गङ्गेसित बस्न सक्दिनँ कि, त्यसलाई त जसरी भए नि छोडपत्र दिने हो कि।
हेर साने, तैँले मात्रै सम्पत्ति दिन्छु भनेर त भएन नि, तेरो बाउ धुम्मीले पनि त मान्न पऱ्यो नि।
बाले त मान्छन् होला कि सर, बा पनि त गङ्गेसित कहाँ खुसी छन् र? बिचरा बुढा भएका बाउलाई एक्लै बनाएर छुट्टै राखिन्छ। यदि त्यो गङ्गेले मेरा बाला नछुट्याइदिए भए पार बोलु बाले छोडपत्र दिन नमान्नु त होला, तर त्यसले छुट्याइदिइसके बाउ पनि त्यससित खिन्न भएन कि सर, बाउले त मानिहाल्छन् कि।
त्यो घरमा तेरो बाउको खुन पसिना पनि जोडिया छ, अब त्यति सजिलै त उसले नमान्ला, मान्छे अलिक अल्डेङ्ग्रो छ के। त्यसो भएर तैँले गएर यसो फकाउनु पऱ्यो त्यसलाई, फकाएर सल्लाह गरेर अनि सम्पत्ति दिने बना, अनि त्यसपछि बाँकी रहेको कुरा चाहिँ पछि गर्दै गरौँला के।
ए सर, म अहिले गएर त्यो गङ्गेसित मिठा मुखले कुरा गर्छु। हेर केटी, तँसित मैले अब यो सम्बन्ध अगाडि बढाउन सक्दिनँ, तैँले मलाई छोड भनेर भन्छु। त्यसले सजिलै सम्पत्ति नलिकन छोड्न पनि त सकिकल।
सकिसक्यो।
यदि मानिन्छ मलाई सम्पत्ति चाहिन्छ भनेर न्यु खोज्न थालिन्छ भने ठिकै छ, मैले बल्ल बाउलाई गएर फकाउँछु। त्यसलाई त मैले छोड्ने जो हो कि।
त्यो गङ्गेले त्यति सजिलै मान्ने जस्तो त मलाई लाग्दैन, त्यो तँलाई दुःख दिन आएकी हो। अब तै पनि गएर एकपटक फकाउने काम गरे के अरे, मान्छे जस्तो त मलाई लाग्दै लाग्दैन। एकपटक दुम्मेलाई चाहिँ फका के।
ल ल हुन्छ सर, बाउसित जान्छु ल। के अरे सम्पत्तिको त कुलो हो कला बाउ, जब यो मन खुसी जो छैन भने सम्पत्तिको के अर्थ? मन खुसी भयो भने त जहाँ म फेरि कमाइन्छ, फेरि सम्पत्ति जोडिन्छ। म छु छोरो छु, किन पिल गरे हौ बाउ भन्छु, च्याकटुक मिलाएर त्यसलाई त निकाल्ने जो हो के घरबाट।
ए छोडपत्रको कुरो निकालेर सानेलाई उचाल्ने त यिनले पो रहेछ त। प्रेम सर, तिमीलाई त मैले पढे लेखे भनेको थिएँ, तिमी त सडेका पो रहेछौ त, अर्का घरबार बिगारिदिने।
पख तिमीलाई।
ल हुन्छ मेला सल, अहिले म जान्छु। बाउलाई फकाएपछि हुन्छ सानी मैले तँलाई सम्पत्ति दिन्छु भनेर भन्नु रहेछ भने त्यसपछि त्यो छोडपत्रको कुरो अगाडि बढाइहाल्न पर्छ, त्यसलाई निकालिहाल्न पर्छ है मेला सल।
ल ल ल हुन्छ, जा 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 जा।
ल
कति निर्दोष छ है, कति सोझो छ बिचरा। यस्तै सोझालाई अनेक थरी आइपर्ने, कति दुःख पाए है बिचराले।
भन्छन् साने।
होइन, यो मिठेला रौसीले पठाएको यत्रोसम्म आउन त कहाँ मऱ्यो हो।
ल्याएँ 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 सानो काजी दाइ, यी
ए आइ कतिले 4 माना
चार माना ल्याएँ, चारै माना। पाको
ठिक छ पाइछ हो। त्यो हेर यताबाट आगो बाल त अलि आगो बाल,
पाक्दैछ पाक्दैछ।
मजाले खानु पर्छ, मजाले। काली आज मजाले खानुपर्छ।
होइन टाउको त देख्दिनँ है सानो काजी दाइ।
कस्तो कुरा छ मिठे, गोली हानेकै टाउकोमा हो, टाउको त उछिटिएर गइगयो नि।
सानो काजी दाइले रोक्सी खाने निशाना त ठाउँमै हान्नुहुन्छ है।
सानो काजीले हानेपछि ठाउँमै हो कि ठाउँमै। मिठो त्यो चल चल, ओ डढ्यो उता उता चल उता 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 उता, ए पल्ट, ल ल ल ठिक छ चल।
भाउ छ भाउ यति। साँच्चै सानो काजी दाइ, आज त सानेले त नि गङ्गेलाई छोडपत्र दिन्छु भन्दै काजी बासिन आएको।
बिचरो त्यो पनि पीडितै छ, त्यसले राजालाई पाएन, मैले गङ्गेलाई पाइनँ, के गरोस् बर, तनावै तनावमै छ त्यसको जिन्दगी पनि।
हो त्यो त हो। ए सानो काजी दाइ हेर्नुहोस् त, त्यो साने त यतै आउँदैछ त।
के भन्छ यसले? ए बोला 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 बोला, यही बोला तँलाई।
ए साने, ए साने, यहाँ आइजा त, यहाँ आइजा।
होइन के भयो?
आइज साने, आइज आइज आइज, आज तैँले पनि काली खानुपर्छ यहाँ, आइज।
ए ल ल सानो काजी दाइ, मेला बा आज त सानो काजी दाइ त ठुलै कालिज मार्नु हो है। होइन कत्रो हो?
कस्तो कुरा, यस्तो बन्दुक ताकेर चिडिङ हानेको फुत्रुस्सै झऱ्यो नि।
यहाँ रोक्सी पनि छ।
हो ल रक्सी त मैले खान्न, यति यो चाखेर जाम्ला कि।
हो
तैँले आज रौसी खानै पर्छ।
त्यसो नभन्नु सानो काजी दाइ, म तनावमा हुँ कि आज।
तँ तनावमा छस् मलाई थाहा छ साने, न तँ खुसी छस् न म खुसी छु, त्यही भएर आज मजाले लाएर तिनवटा रियलबाट जानुपर्छ है।
होइन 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 मैले त खान्न।
खानुपर्छ तैँले आज, नखाएर हुन्छ? भन् मिठे सम्झा यसलाई।
म कहिल्यै नखाने मान्छे त यहाँ आज खान तम्सियो छु, किन यसो गर्छस् है त?
होइन सानो काजी दाइ, तपाईँले यो लौसी किन खानुहुन्छ होला?
रौसी खाएपछि त्यो टेन्सन भन्ने कुरा तैँले टेन्सन बुझ्दैनस् होला, तनाव हुन्छ नि, त्यो केही पनि आउन सर्लक्क हटेर जान्छ क्या, बुझिस्?
हो ल
केही टेन्सन हुन्न तँलाई,
आज म पनि तनावमा छु सानो काजी दाइ, उसानी खामला यति।
केही टेन्सन तँलाई आँट हिम्मत सबै आउँछ यो खाएपछि, बुझिस्?
हो ल ल ल ल तनाव जाने भए त खाम्ला, मलाई त यहाँ मलाई जति तनाव त यो संसारमा अरू कसलाई होला ल।
मैले बुझ्छु सानै, तेरो कुरा मैले बुझ्छु।
त्यो रोक्सीको बोतल यता पुऱ्याइदिनु त।
म दुइटाले यो खा होइन, मैले यो खान्छु।
यो पाकेन होला अझै।
अब पाकिसक्यो त पर्खे, पाको हेर मिठो, यो पाक पाकेन, पाको किन हेर।
मैले यति
दाउरा यताले भनेको तैँले दाउराले दाउरा फोक, दाउरा दाउरा हो, दाउरा फोक।
चाख्छु चाख्छु। दाउरा फुक साने।
ए सानोले आगो बाल्न जानेछ।
पाक्न लाग्छ सानो काजी, पाक्न लाग्छ।
जुठो नहाल, जुठो नहाल, जुठो नहाल, जुठो नहाल है,
हालेछैन हालेर साने मैले जुठो।
होइन,
हाल होइन। पाको पाकेन हेर, पाको। अब यो पाको मिठे, यो पाको यसलाई निकाल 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 निकाल।
ए बुहारी, बुहारी,
ए बुवा तपाईँ
तिमी बोलाउन जाँदा आइन, फेरि मनले मानेन। अब तिमी बोलाउनै गइसकेपछि सोचेँ एकछिन, त्यहाँबाट यहीँ फालिन आएँ।
राम्रै गर्नुभएछ बुवा, पिँढीमा फालिनुभन्दा आउनुहोस् न भित्री जाऊँ। आउनुहोस् न आउनुहोस्, किन अल्मलिनु भएको? हिँड्नुहोस् के बुवा, आउनु।
खा मिठे खा खा।
ए ए सानेले ठुलो चोक्तो ल, हेर्नुहोस् त।
ए ठुलो खा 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 खा,
खाऊ खाऊ, कालिज खाएको थिएन, खा खा।
मिठो मानेर खा
अब यसको तनाव सनाव सबै जान्छ।
जान्छ।
मिठो छ?
मिठो छ मिठो छ मिठो छ।
सितन मात्र नखाए मर, रौसी पनि खा। ल
खाने ल,
खाने हो क्या तैँले, टेन्सन नले खा,
मैले यो खाने भएँ तर तपाईँले त्यो गङ्गेसित मेरो छोडपत्र गलाइदिन पर्छ।
तैँले तनावै नले, त्यो तेरो छोटपत्र गराउने जिम्मा मेरो हो। ल
काजीबासित कुरा गरेको के के भन्नु तपाईँले भानी लौ न सानो काजी दाइ, आजै गएर त्यससित कुरा गर्न पर्यो।
त्यस्ता काजी साजी छोड, ती काजी मेरा बाउ हुन्, तर बाउ जस्ता छैनन् के, तर सानो काजी छँदैछ। तैँले टेन्सन नले, मैले गरिदिन्छु तेरो छोटपत्र। होइन मिठे?
हो हो, सानो काजी दाई हुन्जेन त के टेन्सन ल्याएको छ? खा खा खा,
बिस्तारै खा, बिस्तारै खा,
शीतल खा, शीतल शीतल खा,
गनाओ
यो खान त्यति सजिलो छैन साने। खाएपछि खाना खा, त्यो गङ्गेले दिएको पीडा सम्झी सम्झी खान। यस्ता रक्सी कति खाइन्छ कति खाइन्छ कति खाइन्छ, त्यहाँपछि तँ आफै थाहा पाउँछस्। खा खा
पुरै खा, पुरै खा। भ्याउ भ्याउ, साने साने, ओ साने साने।
खा खा।
त्यसले त मलाई त खोटी झोली दिएकै सानो काजी दाइ, आजै जाने हो, आजै गएर त्यो छोडपत्रको कुरो चाहिँ गोलिहाल्न पर्छ। काजीवाला भनेको मेरो त्यति काम गोल्दिन होइन, तपाईँले भए पनि गोलिदिन पर्यो कि
ल ल टेन्सन नले, ती काजी मेरा बाउ हुन्, तर तिनको काम छैन,
हुन्छ कि?
मैले गर्छु क्या तेरो काम। अब त्यो गङ्गेसित तेरो छोटपत्र गरिदिएपछि मलाई पनि यसो ए कता गएछ।
जिब्रो जिब्रो।
साँच्चै सानो काजी दाइ, त्यो गङ्गेलाई मैले छोडपत्र दिएँ भने अंश दिन पर्छ अरे, हो ल?
अंश त दिनुपर्छ नि साने। छोटपत्र गर्दाखेरि तैँले अंश नदिकन छोटपत्र मिल्दैन त्यसरी।
उसले मानी भने त ठिकै छ, उसले अंश मागी भने तैँले दिनै पर्छ कि, बुझिस्? त्यो भएर अंश दिएर भए पनि तैँले छोटपत्र लि, त्यो मिलाउने जिम्मा मेरो।
ल तर मैले ल ल ल ल मैले त्यो घर मैले त्यसलाई दिने भए अब सम्पत्ति हेर्नामा त्यही एउटा घर हो, तर आजै जान पर्यो, आजै गएर त्यससित कुरा गर्न पर्छ।
सुन, अब यहाँबाट हामी तिनजना, मिछे त म, बुझिस्? बुझ कतिजना हामी? तिनजना, बुझिस्?
एउटा दुई तिन तिन तिन।
तिनवटा। अब यहाँबाट हामी निस्केर तेरा घर जाने।
हुन्छ
त्यो गङ्गेलाई मैले थर्काउँछु क्या, बुझिस्?
हुन्छ मेरा सानो काजी दाइ, मेरा सानो काजी दाइ।
बुझिस्? मैले थर्काउँछु, तेरो छोटपत्र मैले गराएरै छोड्छु।
गानु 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 न च्याम्मा। मिचे आज त साल पोल्ने भयो, मेरो छोरपत्र गलाइदिनु नि भयो सानो काजी दाइ।
त ढुक्क, मैले तेरो छोटपत्र आज जसरी पनि गराएर छोड्छु क्या।
हुन्छ हुन्छ, ठिक छ ठिक छ ठिक छ। त्यसलाई छोरपत्र दिएपछि त मैले फेरि लाटालीसित बिहा गर्ने हो कि?
हुन्छ, तेरो छोटपत्र दिएपछि मलाई पनि अलिकति अलिक त्यो राम्रो हुन्छ तँलाई चाहिँ हेर्नु पर्यो।
उजानी जाम, उजानी अहिले गएर कुरा गरौँ।
तेरो छोटपत्र आज जसरी पनि गराएर छोड्ने। सानेकी बुढीलाई दियो छोटपत्र, सानेकी छोरीलाई दिने छोटपत्र,
दिने हो दिने हो सानो काजी दाइ,
सानो काजी सानेकी बुढीलाई दिने छोटपत्र। हामी
छिटो आउन छिटो, त्यसलाई त मैले घर राख्ने मनै लागेन कि।
कहाँ आयो? हामी कहाँ आइयो?
हामी आउन लाग्यौँ के घर सानो काजी दाइ, आउनु त। खुसी छैन कि?
सानेकी छोरीलाई रुथलेस।
मेरा घरमा हजुरलाई स्वागत छ। अब त्यसलाई बिदाई गर्न पर्यो कि?
ए गङ्गे, गङ्गे होला
बाहिर आइज।
ए गङ्गे, तैँले यो सानेलाई छोटपत्र दिनुपर्ने भयो। सानेले यो घर जग्गा जमिन सबै तेरो नाममा पास गरिदिने भयो कि कसो साने?
हो सानो काजी दाइ हो, तैँले मलाई छोटपत्र दिइस् भने तँलाई मैले यो सबै मेरो यो ठुलो मल जत्रो घर तेरा नाममा बनाइदिन्छु, तर तैँले छोटपत्र फेरि दिन पर्छ कि होइन? यो त बोल्दिने, तैँले छोटपत्र मलाई दिन्छस् कि दिन्नस् भन्।
चाँड खाएर आएर बुहारीलाई घर छोडेर जा भन्ने, बुहारी यो घरबाट कहीँ जान्नन्, बरु त यो घरबाट निस्केर जा।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।